नेपालमा सहकारी ठगी प्रकरण निकै रहस्यमय काण्डमध्ये एक काण्ड हो। यो सहकारी ठगहरूले त्यो सञ्जाल भनौँ, त्यो अपराधिक गिरोहहरूले सकेसम्म प्रत्येक जनताबाट, प्रत्येक नेपाली जनताको घर घरबाट सानो सानो पैसालाई पनि कलेक्सन गरेर निकै ठुलो रकम बनाएर त्यो ठग्ने उसको त्यो एउटा अपराधिक प्रकारको त्यो सोच थियो, उनीहरूले लगभग लगभग त्यो पुरा गरेका छन्। करिब अहिले सहकारी पीडितहरूको रकमको बारेमा फिर्ता हुने कुनै पनि प्रकारको चालढाल देखिँदैन। उनीहरू वास्तवमै भन्ने हो भने ठगिसकेका छन् र ती ठगहरू कहाँ छन् त भन्दा ठुलै पावरमा छन्। तिनीहरू राजनीतिक दलभित्र छन् अथवा सुपर पावरहरूमा छन् र त्यो साधारण जनताको त्यो पसिना उनीहरूले खाइसकेका छन्। सहकारी पीडित यसरी अहिले उनीहरू अत्यन्त पीडामा भएका कारण उनीहरू चाहिँ यसरी नाङ्गै अर्धनाङ्ग रूपले सहकारी पीडितहरू रोडमा आएका छन्। करिब 87 अर्ब रुपियाँ ठगी भएको कुरा बाहिर आएको छ र एकजना रवि लामिछानेलाई देखाएर अरू सबै सहकारी ठगहरूलाई बचाएको राजनीतिक रूपमा नै देखिन्छ। र यसले के स्पष्ट देखिन्छ भने नेपाली गरिब जनता अथवा सहकारीमा जम्मा गर्ने जनताको पैसा चाहिँ लगभग लगभग ठगहरूले खाइसकेको स्पष्ट देखिन्छ।